हेलो साथीहरू, welcome my new video. हुन्छ, म आज यो फर्सीको स्टोरेज गरेको ठाउँमा आइपुगेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ पछाडि ब्याकग्राउन्डमा यहाँ काम भइरहेको छ। ल हेर्नु कति मजाले स्टोर गरिरहेको हुन्छ। ल हेर्नु।
पोर्चुगलमा यहाँ प्राय भनेको एग्रिकल्चरतिरै काम हुन्छ हैन, एग्रिकल्चरमै। अनि यहाँको आय स्रोत नै एग्रिकल्चरमा, प्रायको एग्रिकल्चरकै हुन्छ हैन। तपाईहरुले देख्न पनि सक्नुहुन्छ यहाँ फर्सी यति मजाले लगाएका हुन्छन् अनि फल्न पनि मजाले फलेको हुन्छ। ल हेर्नु, यसरी राख्दाखेरि एउटा स्टेपमा तिन तिनवटा गरेर स्टेप स्टेप गरेर राख्दा रहेछ है। खासमा चाहिँ यो यिनीहरूले यो युरोपका प्राय कन्ट्रीको देश यो मान्छेहरूले चाहिँ कस्तो भने सुपको मात्रामा खाँदो रहेछन्, सुप बनाएर खाँदो रहेछन्। यसलाई एकदम इनर्जी दिन्छ भनेर एकदमै यो रेस्टुरेन्टतिर खाँदा रहेछन् है। यो भनेको युरोपको सेङ्गेन कन्ट्रीभित्र युकेतिर पनि जाँदो रहेछ। अनि नेपालमा नि लगाउनु त लगाइन्छ, थोरै लगाइन्छ, तर यहाँ चाहिँ एकदम यसलाई एकदम महत्त्वपूर्ण मान्दो रहेछन्, धेरै फोकस गर्दो रहेछ यसको बारेमा। यस यहाँ आएर भिडियोहरू बनाउन पाउँदा रमाइलो लागिरहेछ। यहाँ हेर्दा पनि पुरा मेलामा जस्तो देखिन्छ हैन। ल हेर्नु कति रमाइलो छ। नेपालीहरूले प्राय काम गर्ने यस्तो एग्रिकल्चरमा यस्तो यसलाई यो राख्ने ठाउँलाई स्तूपा भन्दो रहेछ। यो स्तूपामा राख्दो रहेछन्। यो खासमा 3 महिनासम्ममा राख्दो रहेछ। अनि अरू अरू देशमा बिस्तारै बिस्तारै अनि प्याकिङ गर्दै सप्लाई गर्दै प्याकिङ गर्दै सप्लाई गर्दो रहेछन्। पाक्न पनि कति मजाले पाक्दो रहेछ है, हेर्दा पनि हेरिरहँ जस्तो। पोर्चुगलमा खास गरी यहाँ खेतीहरूमा फर्सी अनि स्याउ, अङ्गुर अनि यो नास्पतिहरू अनि त्यसपछि आलुहरू यस्तै यस्तै लगाउँदो रहेछ प्रायः खेतीहरू है। अनि यस यहाँको मौसम पनि एकदम राम्रो राम्रो लाग्यो मलाई, बस्नको लागि आनन्द है। हावापानी पनि यस काठमाडौँ लाइक काठमाडौँको त्यो हावापानी जस्तो जस्तो लाग्यो, एकदम आनन्दको मन्दको है। यस रमाइलो छ, बस्ने आनन्द लाग्यो। नेपालीहरू त धेरै नै भेटिनुहुन्छ, नेपाली, पाकिस्तानी, इन्डियन, बङ्गलादेशी, मोरक्कोको। यहाँ खास चाहिँ पासपोर्ट बनाउन भनेर आउनुहुन्छ है।
हस्, thank you for support. Video हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बाई।